पहिचान विरोधीहरूले पहिचानलाई चाहिँ खारेज गर्न अथवा भनौँ पहिचानदेखि लिएर सङ्घीय यो प्रणाली नै खारेज गर्न चाहेको छ। यो सङ्घीयता बचाउनलाई तपाईँहरूको भूमिका चाहिँ के रहन्छ त ल भन्नुहोस् त।
हो, यो एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो भूमिका भनेकै अहिले पार्टीको साङ्गठनिक संरचनाभित्र पहिचानमा आधारित पार्टीको संरचना बनाएर हामीले जनतालाई प्रमाण गरेर देखाउँदैछौँ कि हाम्रो त यो विधान हो नि, यो विधानमा लेखिएको छ कि 10+1 मा आधारित पार्टीको साङ्गठनिक संरचना छ। हामी आफ्नो सक्ने ठाउँमा त हामीले गरिसक्यौँ। यदि जनताले 2/3 बहुमत दिनुभयो भने नेपालको राज्यको पुनर्संरचना गरेर पहिचान सहितको प्रदेशहरूको नामाकरण हामी गर्छौँ। त्यो जनताले चाहँदाखेरि 11 गर्छौँ, जनताले चाहँदा 14 गर्छौँ, त्योभन्दा बढी चाहनु भने त्यो पनि गर्न हामी तयार छौँ। र यहाँभित्र कमभन्दा कम जनसङ्ख्या भएका मान्छेहरूलाई के लागेको होला भन्दाखेरि यो क्षेत्रमा हामीले आन्दोलन गरिरहँदा के लागेको होला भन्दाखेरि यहाँभित्र लिम्बुवान भन्छन्, किराँत भन्छन्, शेर्पा भन्छन्, मधेस भन्छन्, हामी अरू चाहिँ मगर गुरुङ तामाङहरूको, अरू चाहिँ मेचे कोचेहरूको कहाँ जाने भन्ने खालको कुरा हो। उहाँहरूलाई स्वायत्त, विशेष स्वायत्त र संरक्षित क्षेत्र गरेर सबैलाई राज्यको मूल प्रवाहमा ल्याउने खालको काम जसपाले गरेको छ। त्यस कारणले समानुपातिक, समावेशी र सामूहिक नेतृत्वको काम यसले गरेको छ। यो जसपा भन्दा अर्को कुनै पनि पार्टी नेपालमा सङ्घीयताको पक्षमा, पहिचानको पक्षमा छैन।
होइन, पहिचानको पक्षमा तपाईँहरू हुनुहुन्छ, त्यसमा तपाईँहरू पहिचानको पक्षमा हुनुहुन्छ, त्यो राम्ररी सबै जनतालाई जानकारी छ। तर पहिचान तपाईँहरूले नाम मात्रै दिएर हुन्छ त? नाम अनुसारको काम, नाम अनुसारको अधिकार चाहिँ दिनु सक्नु पर्यो नि त।
हो,
दिनु के कसरी दिनुहुन्छ ल भन्नु? जनतालाई तपाईँ आज विश्वस्त गराउनुहोस्, तपाईँहरूलाई पहिचान सहितको नाम सहितको अधिकार पनि हामी दिन्छौँ भन्ने चाहिँ तपाईँहरूसँग आधार छ त?
छ छ छ।
ल दिन सक्नु, ल कसरी दिनुहुन्छ ल स्पष्ट गराउनु।
पहिलोचोटि हामीले सक्ने भनेको आफ्नो पार्टीभित्र यो गरिसक्यौँ, यो त हामीले गर्न सक्ने। जनताले 2/3 बहुमत हामीलाई दिनुभयो भने हामीले गर्छौँ, किनभने यो विधान अन्तर्गत हामी अगाडि बढ्छौँ। यो पहिलो नम्बर भयो। दोस्रो कुरा चाहिँ के हो भने अघि तपाईँले उठाउनु भएको कुरा म जोड दिइहाल्छु। जसरी लोकतन्त्रको नाममा, जसरी नेपालको समृद्धको नाममा तपाईँले अघि भन्नुभयो, यति ठुलो ठुलो तपाईँको अपराध गरे नेपालका चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले नामै किटेर भन्ने हो भनेदेखि उनीहरूका टप टप नेताहरू अहिले चाहिँ तपाईँको चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्रीहरू माधव कुमार नेपाल पनि मुछिएका छन्, बाबुराम भट्टराई पनि मुछिएका छन्, नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ विजय गच्छेदार पनि मुछिएका छन्, आर्जु देउपा पनि मुछिएका छन्, नेपाली काङ्ग्रेसका चाहिँ बालकृष्ण खाँड त अहिले जेलमै छन्, नेकपा एमालेका उप प्रधानमन्त्री, नेपाल सरकारको उप प्रधानमन्त्री र नेकपा एमालेका सचिव भइसकेका टोपबहादुर रायमाझी अहिले जेलमै छन्। अनि उप प्रधानमन्त्री र भूतपूर्व तपाईँको चाहिँ सभामुख भइसकेका चाहिँ कृष्णबहादुर महरा, उनका छोरा अहिले पनि तपाईँको चाहिँ सुन तस्करीमा उनीहरू चाहिँ मुद्दामा बसिरहेका छन्। र यसरी के गरेको छ भने नेपालमा नेपालीहरूलाई गैर नेपाली बनाएर, गैर भुटानी बनाएर जुन तस्करी गर्ने काम गर्यो त्यो एमाले गर्यो, माओवादीले गर्यो, नेपाली काङ्ग्रेसले गर्यो, त्यो तथ्य हो। सुन तस्करी कसले गर्यो? उसैले गरेको छ, करोड करोडको चाहिँ सुन तस्करी गरेको छ। ललिता निवास कसले गर्यो? यति काण्ड कसले गर्यो? तपाईँको बतास काण्ड कसले गर्यो? सेक्युरिटी प्रिन्टिङ प्रेस कसले गर्यो? त्यही नेकपा एमाले गरेको होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ यति होल्डिङलाई तपाईँको चाहिँ अरबौँ अरबौँ पर्ने जग्गा चाहिँ कौडीको भाउमा दिने त्यही ईश्वर पोखरेलले नेकपा एमालेकै नेताहरूले होइन।
त्यही त नेपाल यति ठुला दल पार्टीहरू जो यति भ्रष्ट छ कि आफ्नो देशको नागरिकलाई गैर नागरिक बनाउने अथवा गैर नागरिक बनाएर बेच्नसम्म पछि नपर्ने, यतिसम्म नीच हरकत गर्ने राज्य सत्तामा बस्ने व्यक्तिहरूले यदि यो देश चलाउँछ भने देशको हालत के हुन्छ?
अब यसरी भ्रष्टाचार गर्ने हो। त्यही हुनाले जनतालाई तपाईँले भनेकै कुरा भन्छु, यदि तपाईँले
अनि जनताहरूलाई तपाईँहरूले बुझाउन सक्नु भएन।
हो गाउँ गाउँ अब जाँदैछौँ, अहिले म यो
सुन्नुभयो, मैले हिजो मात्रै एउटा चाहिँ नि एमालेको युवा नेतालाई मैले पहिचानको बारेमा बोल्नुहोस् भन्दाखेरि पार्टीले रोकेको छ। खोइ तपाईँहरूले खोइ चेतना, जनचेतना जगाउँछौँ भन्नुहुन्छ, तपाईँहरूले जगाएको खोइ? तपाईँकै पहिचानवादी भन्दा पनि एकदम प्योर तपाईँको जातिसँग मिल्ने, जातिगत भन्दा पनि पहिचानवादको हिसाबले मैले उहाँलाई इन्टरभ्यू बोल्नुहोस् भन्दाखेरि पार्टीले अब बोल्न दिएको छैन, मुख बन्द गरिदिएको छ। तपाईँहरूले त्यस्ता युवाहरूलाई सचेत गराउनु पर्छ पर्दैन? जो युवा नेता भएर बोल्न सक्दैन उसको मुख बन्द गरिएको छ। खोइ त तपाईँहरूले उहाँहरूलाई कसरी सचेत गराउनुहुन्छ?
सचेत गराउनु पर्छ, तर कस्तो हुन्छ भने दास चाहिँ कहिले पनि तपाईँको चाहिँ त्यो स्वाभिमानी बन्न सक्दैन कि दास नै हो नि। त्यो राई होला, मगर होला, गुरुङ होला, तामाङ होला, मेची होला, झाँड होला, तपाईँको चाहिँ यादव होला, तर दास भनेको दासै हो के। कहिले पनि उसले मुक्तिको चाहिँ आवाज बोलाएर अगाडि बढ्न सक्ने उसले हिम्मतै गर्दैन। त्यस कारणले अहिले हामी गाउँ गाउँ गएर गाउँका दाजुभाइ दिदीबहिनीहरू जो अज्ञानता अशिक्षा हुनुहुन्छ, जो गरिबी हुनुहुन्छ, उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई अहिले एमाले भन्दै भोट हाल्नेहरूलाई, काङ्ग्रेस भन्दै भोट हाल्नेहरूलाई, माओवादी भन्दै भोट हाल्नेहरूलाई हामीले भन्नेछौँ कि तपाईँले दिएको भोटले खरबौँ खरबौँ भ्रष्टाचार गर्ने, नेपाली जनताहरूलाई गैर नेपाली बनाएर चाहिँ पैसाको लागि बेच्नेहरू भनेर
अब यो भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण लगायत यो जुन किसिमको धार्मिक एउटा दन्दा जो भइरहेको छ, दिन्डा खुकुरी नाङ्गो खुकुरी निकालेर काट्न मार्न जान्नुपर्छ, मार भन्ने खालको एउटा भनौँ न समाजमा एउटा जातीय साम्प्रदायिकता भड्काउने खालको अभिव्यक्तिहरू आइरहेको छ। यो सबै नियन्त्रणको लागि, व्यवस्थापनको लागि तपाईँहरूको पार्टीबाट, तपाईँहरूको पार्टी पनि सरकारमा छ, तपाईँहरूको चाहिँ भूमिका के त?
हो।
तपाईँहरूले के कसरी यसलाई गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ?
हामीले अहिलेसम्म गरेको, हामीले यसको विरोध जनाएकै छौँ। अघि पनि मैले भने पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ। प्रधानमन्त्री सर्वेसर्वा भएको नाताले प्रधानमन्त्रीले चाहिँ यसलाई करेक्सन गर्नको लागि लाग्नुपर्छ। उहाँ भित्रैदेखि लाग्नु भएन। अब हाम्रो अन्तिम विकल्प के छ भने हामी विरोध गर्छौँ, विरोध गर्दा पनि भएन भने हामी बाहिर आउँछौँ र अहिले विरोध गर्दै हामी गाउँ गाउँमा गएर जनतालाई भन्नेछौँ कि यसरी जनतामाथि खेलबाड गरियो, यसरी भ्रष्टाचार गरियो, यसरी अहिले तपाईँले देख्नु भएको छ, सुन्नुभएको छ भने नेपालमा अहिले 17 खर्बको बजेट होइन नेपालमा चाहन्छन्, त्यो 23 खर्बभन्दा बढी त ऋणको भारी नेपाली जनताले बोकेको छ। र अहिले जन्मिने एउटा बच्चा जन्मिने बित्तिकै उसले चाहिँ 77,000 भन्दा बढीको ऋणको आफ्नो टाउकोमा थाप्लामा बोकेर आउनु छ भर्खर जन्मेको बच्चाले। भनेपछि हो यो कसले गर्दा भयो भन्दाखेरि या पुराना पार्टीहरूका यही नेताहरूले गर्दाखेरि भयो, त्यो एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूले गर्दा भयो भन्ने कुरा हामी जनतामा लिएर जाँदैछौँ। र उसको पर्दाफास, उसको लोकतन्त्रको, उसको त समाजवादको, उसको चाहिँ तपाईँको के अरे चाहिँ 21औँ शताब्दीको जनवादको उसको मुखुन्डो उतारिदिएर उसको सक्कली रूप दिनको लागि हामी अहिले गाउँ गाउँ जाँदैछौँ। र मलाई लाग्छ अहिले
ठिक छ, यो राम्रो काम, तपाईँहरूको राम्रो योजना, यो एकदमै उत्कृष्ट छ। तर तपाईँहरू एउटा सरकारमा भइसकेपछि, तपाईँहरूको पार्टीको पनि सांसद भएपछि तपाईँहरूको ठ्याक्कै कति कति सिट छ अरे अहिले? कति सिट?
हाम्रो अहिले 12 सिट
12 सिट छ, 12 जना सांसद त छँदैछ नि त सदनमा। कमसेकम यो अहिलेको जल्दो बल्दो जुन किसिमको चाहिँ समाजमा जुन किसिमको एउटा आइरहेको छ, महँगी बढिरहेको छ होइन, कर बढिरहेको छ, यो जातीय एउटा साम्प्रदायिकता भड्काउने खालको अभिव्यक्तिहरू आइरहेको छ, कमसेकम खोइ तपाईँहरूको सांसदले सदनमा उठाएकै देख्दैनौँ हामी, खोइ उठाउनुपर्छ पर्दैन?
सांसदजीहरूले उठाउनुपर्छ। सांसदजीहरूले चाहिँ उठाउने खालको कुराहरूमा चाहिँ यस बारेमा चाहिँ अब सबै कुरा अब हामीलाई पनि थाहा हुने कुरा भएन, तर सरकारको लेभलमा चाहिँ
त तपाईँ पार्टीको नेता भएकोले तपाईँले तपाईँको आफ्नो नेतालाई दबाब दिने कि नदिने त, सुझाव दिने कि नदिने त?
दिनुपर्छ। सरकारको सदस्यको हैसियतले हाम्रा शिक्षा मन्त्रीज्यूले पटक पटक कुरा उठाउनु भएको छ। यदि यस्तै हुने हो भनेदेखि हामीहरू सरकारमा बस्नुको कुनै अर्थ छैन र हामीहरू बाहिर निस्किनु पर्ने स्थिति बन्छ, त्यो बाध्य नगराउ भन्नुभएको छ। र हामी अहिले पनि भन्छौँ जनतालाई अहिले जसरी हाम्रो लागि यही पुराना पार्टीहरूले चाहिँ गर्छन् भनेर दिनुभयो, उहाँहरूले गल्ती गर्नुभएको कुरा महसुस गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो भोट हामीलाई दिनुहुन्छ भने यी सारा अहिलेका फटाहा बदमासी गर्ने, जस्तो आज मात्रै तपाईँले खबर पढ्नुभयो भनेदेखि अब कृष्णबहादुर महरा नेकपा माओवादीको चाहिँ उपाध्यक्ष हुन्, भूतपूर्व सभामुख हुन्, पटक पटक मन्त्री भएका मान्छे हुन्, अर्थमन्त्री विभिन्न मन्त्री भएका, गृहमन्त्री भएका मान्छे हुन्। उसको छोरालाई चाहिँ मुद्दा चलाउने गरेर 8 करोड 55 लाख समथिङको बिगो बनाएर चाहिँ त्यो पुलिसले पेस गरिसकेको, जिल्ला अदालतमा पेस गरिसकेको, तर कृष्णबहादुर महरालाई छुटेको छ। हामी यदि जनताले मत हामीलाई दिने हो भने, हामी त्यो ठाउँमा पुग्ने हो भने कृष्णबहादुर महरा मात्रै होइन, ईश्वर पोखरेल मात्रै होइन, यसका टाउकेहरूलाई पनि हामी जेलमा हाल्न तयार छौँ, जो प्रमाणसहित हामीहरू गर्दैछौँ।
एउटा कुरा भनिदिनुहोस्, यो राज्य सत्तामा बस्नको लागि राजनीति गर्नलाई चाहिँ फटा चोर डाका गुन्डा नै हुनुपर्ने कि अथवा त्यस्तो गुन्डाहरू फटाएर मात्रै त्यो सत्तामा जाने कि के हो? त्यस्तै देखिन्छ त, भ्रष्टाचारी, दलाल, गुन्डा, फटा, चोर, ज्यान मारा होइन, त्यस्तै मात्रै के हो? तपाईँहरूको पार्टी पनि त्यस्तै हो कि अथवा फरक हो कि के हो? यो के हो खास, जनतालाई अलिकति बुझाइदिनुहोस् त।
के रहेछ भने वातावरण जस्तो छ मान्छेको दिमाग पनि मान्छेको सोचाइ पनि त्यस्तै हुन्छ। जस्तो यो इटहरीमा अहिले तपाईँ हामी छौँ, गर्मी छ, यहाँभित्र बसेको छ, स्वाभाविक ढङ्गले यस्तो हुन्छ। र यहाँभित्र अहिलेसम्म लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, प्रगतिशीलको नाममा आउनेहरू सबै नै तपाईँको महापञ्च मात्रै होइन, महामण्डले र राजाको ठाउँमा आफै राजा हुने खोजेको कारणले गर्दाखेरि सबैले गरेको क्रियाकलाप भ्रष्टाचार गर्ने, दुराचार गर्ने, नातावाद, कृपावाद, छोरा भतिजा भतिजी भान्जा भान्जीतिर मात्रै ढल्केको हुनाले आज यस्तो भएको हो। र म भन्छु जसपा नेपालले पूर्ण समानुपातिक समावेशी र सामूहिक नेतृत्वको कुरा अगाडि बढाएको हुनाले जसपा नेपाललाई जनताले त्यो ठाउँमा पुर्याइदिनुहोस्, हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ। यो सम्पूर्ण खालको कुरीति कुतिथि र जुन खालको चाहिँ भ्रष्टाचारहरू व्यथिति छ त्यसका सम्पूर्ण हामी निर्मूल गर्दैछौँ। र
ओके, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। समयको पाबन्दीलाई ख्यालमा गर्दै हामी फेरि पनि यहाँसँग यहाँ एउटा पञ्चायतकालदेखि योगदान गर्दै आउनुभएको एउटा नेता, अग्रज नेता हुनुहुन्छ, यद्यपि पनि यहाँसँग रहेको भएको अनुभव र यहाँको योगदानको बारेमा हामी फेरि धारावाहिक कुराकानी गर्दै जाने नै छौँ। त हामी समयको अन्ततिर भएको कारणले जाँदा जाँदै के भन्नुहुन्छ, आम अब पहिचानको विशेष हामीले यसलाई फोकस गरिरहेको हुनाले पहिचानको लागि अब क्रमशः अगाडि के गर्नुहुन्छ अथवा तपाईँको पार्टीले अथवा सरकारले के गर्छ र तपाईँ के गर्न चाहनुहुन्छ, अगाडि जाँदा जाँदै एउटा भनिदिनुहोस्।
हाम्रो आग्रह छ अहिलेको सरकारले पनि पूर्ण समानुपातिक समावेशी र सामूहिक नेतृत्वमा जाने कोसिस गरोस्, उसको कल्याण त्यसैमा छ। यदि उसले यो गर्दैन भने हामीले त्यो कुरा अवलम्बन गरेर चाहिँ जनतालाई लिएर जान्छौँ नै। र सबैको हित हुने खालको काम भएपछि जस्तो खोटाङको एउटा गाउँमा बाहुनले डराउनु पर्दैन, त्यो पालिकामा बाहुन जति छ उसको प्रतिनिधित्व सामूहिक नेतृत्व हुँदाखेरि त्यहाँ पुग्छ पुग्छ समानुपातिक समावेशी हुँदाखेरि। त्यति मात्रै होइन, खोटाङको एउटा गाउँमा त तपाईँको चाहिँ राउटे पनि छन्, चेपाङ पनि छन्। ऊ चेपाङ मात्रै भएर बसेर अहिले तल बसेको छ, तर समानुपातिक उसको जनसङ्ख्या नहुँदा पनि समावेशीको हिसाबले त्यो गाउँपालिकाको सदस्यको रूपमा जान पाउँछ, गाउँ सरकारमा जान पाउँछ, स्थानीय सरकारमा जान पाउनु भएको हुनाले हामीले सबैको हित प्रतिनिधित्व गर्ने खालको काम गर्छौँ। र यहाँ अहिले म आह्वान गर्छु, हामीले उठाइरहेको कुरा पहिचानको मुद्दा सबैको हितको लागि छ। समानुपातिक समावेशी गर्दाखेरि कुनै बाहुन पनि डराउनु पर्दैन, छेत्री पनि डराउनु पर्दैन, राई पनि, मगर, गुरुङ, तामाङ पनि, लिम्बू पनि कोही डराउनु पर्दैन। सबैले आफ्नो क्षेत्रमा त्यो प्रतिनिधित्व हुन पाउँछ। जस्तो खोटाङमै भन्यो भने लिम्बूहरू कम हुनुहुन्छ, जस्तो बाँसपानीमा हुनुहुन्छ, जस्तो तपाईँको चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा थोरै हुनुहुन्छ, तर त्यो थोरै भयो भने त्यहाँ हाकुले दल्न मिल्दैन, त्यो लिम्बूलाई त्यहाँभित्र उसको प्रतिनिधित्व हुनको लागि समावेशीले पुऱ्याउँछ पुऱ्याउँछ। त्यस कारणले म सबैलाई आह्वान गर्न चाहन्छु कि समानुपातिक समावेशी र सामूहिक नेतृत्वको मुद्दालाई यहाँहरूले साथ दिनुहोस्। यसो भयो भने अहिलेसम्मको सम्पूर्ण व्यथितिहरू, अन्यायहरू, अत्याचारहरू, फटा बदमासी, भ्रष्टाचार गर्नेहरूको सबैको तपाईँको चाहिँ दोहोलो हुन्छ।
ल हस् त दर्शकवृन्द, यति बेला हामीले जनता समाजवादी पार्टीका अलिकति यति बेलासम्म हामीले जनता समाजवादी पार्टी नेपाल राजनैतिक समिति सदस्य एवं किराँत राष्ट्रिय समितिका अध्यक्षज्यू रमेश राईज्यूसँग हामीले कुराकानी गऱ्यौँ।
धन्यवाद।
त आशा छ यो भिडियो एउटा सचेतनाको लागि अथवा जनचेतनाको लागि र पहिचानसँग सम्बन्ध जति पनि पहिचान पक्षधरहरू हुनुहुन्छ यो सबैको लागि अति महत्त्वपूर्ण हुन सक्छ र पहिचान विरोधी विपक्षको लागि पनि यो कुरा एउटा सुझावपूर्ण हुन सक्छ भन्दै यो भिडियोलाई अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभएको तपाईँहरूलाई विशेष धन्यवाद र अन्तमा यो भिडियो सक्दो सेयर गरिदिनका लागि पनि अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु।
म एउटा सच्याउँछु है, एउटा सच्याउँछु।
नमस्कार।
हजुर। हाम्रो विधानले अहिले एक व्यक्ति एक पद एउटा जिम्मेवारी दिएको हुनाले अहिले म राजनीतिक समितिमा छैन, म अहिले चाहिँ किराँत राष्ट्रिय समितिको मात्रै अध्यक्ष छु। यति मात्रै मैले सच्याएँ।
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। म कार्यक्रम प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।